कसैले अब गए ज्ञानसिंहको शिष्य हुँदा हुँदै हिमालसम्म उक्ले, कोही के भन्छ पाथीभरासम्म उक्ले। हामी मधेसमै मधेसलाई ठिक गर्न नसकिरहेको अवस्थामा एउटा भनाइ छ हाम्रो भाषामा, एक साधे सब सधे, सब साधे सब जाए। एउटालाई कमसेकम जुन हाम्रो साध्नुपर्ने थियो, मधेसलाई ठिक गर्नुपर्ने थियो, मधेस अहिले के भन्छ एक प्रकारले जहाँ पुग्नुपर्ने थियो सङ्घीयता भइसकेपछि त्यहाँ किन पुग्न सकिरहेको छैन। त्यसैले मैले त्यहाँ विज्ञप्तिमा एउटा अब कोड गरेको छु, प्रदेश सरकारहरूको उदासीनता। कमसेकम के भन्छ ड्राइभरले त गाडीलाई ठिक राख्नु पर्यो, गाडी नै खतम भयो भने ड्राइभरहरूको जागिर त जान्छ, राजनीति नै रहेन भने हामी कहाँ रहन्छौँ। त्यसै गरी सङ्घीयता नै रहेन भने प्रदेश सरकारहरू कहाँ रहन्छ। तर त्यसप्रति उनीहरू आफै चिन्तित नभएको देखियो। जो मुख्यमन्त्री बन्छ, जो मन्त्री बन्छ प्रदेशमा, कमसेकम ऊ त सङ्घीयताको पक्षमा रहनु पर्यो, त्यसप्रति उदासीनता देखियो। त्यसैले मेरो कोर्स करेक्सन भनेको ती चिजहरूलाई ठिक ढङ्गले लागू गराउनमा रचनात्मक भूमिका खेल्ने हो। अर्थात् जुन चिज मधेसमा हुनुपर्थ्यो र त्यो हुन सकिरहेको छैन, अनुहार मात्रैले त अब काङ्ग्रेसको प्रदेश अध्यक्ष, एमालेको प्रदेश अध्यक्ष, अरू पार्टी माओवादी वा अरू पार्टीहरूको प्रदेश अध्यक्ष पनि मधेसी नै प्राय छन्, कमसेकम यो 8 जिल्लाको मधेस भन्ने प्रदेशमा। अब म जस्तै झाले के भन्छ टोपी लाएर अब सङ्घीयताकै विरोध गरेर हिँडेको पनि यहाँहरूले देख्नुभएकै छ। त्यसैले सबै झा त दुर्गानन्द झा हुँदैन, सबै झा लक्ष्मीनारायण झा पनि हुन सक्दैन, सबै ठाकुर रघुनाथ ठाकुर हुन सक्दैन, इत्यादि इत्यादि। सबै महतो त्यो लाहानमा प्राण त्यागेको रमेश महतो हुन सक्दैन। त्यसर्थ ती चिजहरूलाई मजबुतीका साथ उठाउने भनेको कोर्स करेक्सन हो। अब रह्यो कुरा लोकसभाप्रति फेरि पनि मैले केही कुरा राख्ने, मलाई लाग्छ पितृ भइसकेको नेताको नेतृत्वमा रहेको पार्टीलाई गाली गर्नु हुँदैन। अब त्यसैलाई तपाईँ आफै के भन्छ हामी सबै बुझ्ने हो, यो बिट्विन the lines आफै बुझौँ। कसैको क्रिटिसाइज गरेर राजनीतिलाई अगाडि बढाउन सकिँदैन। अब हिजो भनौँ न अस्ति साँझ निर्वाचन आयोगबाट नेपाल सद्भावना पार्टीलाई मेरो नेतृत्वमा के भन्छ जो पुनर्गठन गरिएको थियो त्यसले मान्यता पाए पछाडि अब म हिजो र आज 2 दिनमा अब यो मोर्चाको बारेमा अध्ययन गर्न सकेको छैन, त्यसको बारेमा बुझ्छु। यो नेपाल सद्भावना पार्टी केही समय पहिले पनि एउटा मोर्चामा थियो, एउटा अर्को मोर्चा त्यहाँ केही पार्टीहरूले अर्को मोर्चा पनि बनाएको छ, त्यो मोर्चामा यो पार्टी थियो। अब त्यही मोर्चामा बस्ने कि यो मोर्चामा जाने कि आफ्नै प्रकारले अगाडि बढ्ने कि भन्ने विषयमा अब यो पुनर्गठित जुन केन्द्रीय कार्य समिति छ, यहाँहरूले सोध्नुभयो कतिजनाको कमिटी, त्यो 91 जनाको कमिटी छ। त्यो 91 जनाको कमिटीमा म अध्यक्ष छु, अरू 90 जना साथीहरू, एकजना वरिष्ठ नेता, 5 जना उपाध्यक्ष, 2 जना महासचिव र अन्य पदाधिकारीहरू र सदस्यहरू गरी 91 जनाको कमिटी छ, 91 मेम्बर्ड सेन्ट्रल कमिटी। अब त्यो कमिटीको बहुमत वा सबैको बैठक गरेर त्यसको बारेमा कुराकानी हुन्छ। हिजो र आजको 2 दिनमा मैले त्यो बैठक गर्न सकेको छैन।